आज चाहिँ फेरि म अर्को नयाँ ठाउँमा घुम्नको लागि आएको छु है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वरिपरिको दृश्यहरू म देखाउँदैछु। तपाईँहरूले चाहिँ मेरो यो भिडियोलाई पुरा रूपमा हेरेर साथ दिनुहोला है त। म चाहिँ कुन ठाउँमा आएको छु तपाईँहरूले अब हेरेरै आफै गेस गर्नुहोला। म चाहिँ कुन कुन ठाउँमा घुम्छु अनि के कस्तो कुराहरू देखाउँछु होइन, म भन्ने छु र म कुन ठाउँमा आएँ तपाईँहरूलाई नै गेस गर्नु। यहाँ चाहिँ भलिबल ग्राउन्ड जस्तो मैले देखेको छु, हेर्दैछु है त। अब के के देखिन्छ, म पनि यो नयाँ नौलो ठाउँमा आएको छु होइन। यहाँ चाहिँ फुटबलको यो गोल पोस्ट जस्तो देखिएको छ, उता पनि बाँसको रहेछ उतापट्टि। अनि यो भलिबल ग्राउन्ड रहेछ। यहाँ चाहिँ खेल अहिले चाहिँ खेलेको चाहिँ हामी देखिरहेका छैनौँ, मान्छेहरू छैनन् है। यो दिउँसोको काम भएर पनि होला। उतातिर चाहिँ काम गरिराख्नु भएको छ। सर लाएर अब म घुम्दै घुम्दै जानु पर्यो। ल यहाँ चाहिँ यो सिँचाइको आयोजना यसले गरेको रहेछ होइन। ट्याक्क लाएर यस्तो यस्तो रहेछ यार। नयाँ ठाउँमा घुम्न आएको यस्तो यस्तो चिजहरू देखिएको छ। हेर्दै जाऊँ है त के के देखिन्छ। यो चाहिँ बार जस्तो देखिएको छ है होला। यो चाहिँ पानी उता माथिबाट यता तल आउँदो रहेछ। ड्याम जस्तो छ यो, माथिको हो क्या, माथिल्लो ड्याम। पानी चाहिँ अलिक कम भएको रहेछ होइन अलिकति। यो चाहिँ हेऱ्यो है त, यो पछाडि अगाडिको भागहरू पुरै हामीले हेरिसक्यौँ। अब चाहिँ म अर्को ठाउँतिर गएर फेरि अन्य ठाउँको दृश्य देखाउनेछु हजुरहरूलाई है त, हेर्दै जानु होला। बिच भागमा आएँ, यहाँ चाहिँ मान्छेहरू बस्नको लागि पौवा जस्तो छ। फेरि त्यहाँ एउटा कोठा पनि छ होइन। अनि यो चाहिँ बिजुलीको सोलर प्यानल अनि लाइट जस्तो छ। यो चाहिँ अटोमेटिक बल्ने होला है, यस्तो पनि यहाँ जडान भएको रहेछ। म गएको थिएँ उता माथि, माथिबाट चाहिँ यो बिच भागमा आएको छु। अब यताबाट घुम्दै घुम्दै अनि पानीहरू, अनि यहाँ चाहिँ काम अहिले यति चाहिँ भएको रहेछ, योभन्दा माथि पनि अझै हुन बाँकी छ। उतातिर पनि हामीले हेरिसक्यौँ होइन। त्यो सबै हेर्दै हेर्दै हामी यहाँ आइपुग्यौँ। यो पानी सरर बगेर उता तलतिर जाँदैछ है त, त्यो पुलभन्दा उतापट्टि। म चाहिँ उता पुलमा पुगेर पनि फेरि अर्को बनाउने छु भिडियो, तपाईँहरूले हेर्नु होला है त। ल मौसम क्लियर छ आजको। यता साइडमा जङ्गल, यो चाहिँ पुरै माटै माटो छ के अरे। यतातिर चाहिँ ढुङ्गाले उठाएर यस्तो सर्र बनाएको छ भने यतातिर पुरै भलले खोलेर है बिजोग बनाएको छ है त। यो पनि क्रमिक रूपमा काम अगाडि बढ्यो भने सुधारहरू हुँदै जानेछ। ल हेर्नु होला, मौसम पनि एकदम क्लियर छ है त। टक्क लाएर ल म चाहिँ अब यहाँदेखि फेरि अघि बढ्नेछु। आउँदो रहेछ यहाँबाट आएर ठ्याक्क लाएर फेरि यो नदी छ है, यो नदीमा ठ्याक्कै यता चाहिँ मिसिँदो रहेछ, यो भाग चाहिँ मिसिँदो रहेछ। यो चाहिँ पछि यहाँ ढुङ्गाहरू चलाउने भन्ने कुरालाई चाहिँ यसको चाहिँ कार्ययोजना सञ्चालन गरिएको रहेछ। यो चाहिँ सक्न चाहिँ अलिकति टाइम लाग्छ होला। उता पारिपारिपट्टिबाट पनि यस्तै नलीहरू उताको पानीहरू यसमा ल्याइएको छ। अनि चाहिँ अहिले म आइसकेको छु, यो पुलको नजिक आइसकेको छु है त। यो पुलहरूको बारेमा पनि म भन्छु। यहाँ चाहिँ यो पुलमा के लेखेको रहेछ त, भन्ने कुरा। ल, यो रोडको साइडमा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेखेको छ चेतना महिला सामुदायिक वन उपभोक्ता समूह भनेको रहेछ। देवदह 3 रूपन्देही स्थापना 2060 भनेको रहेछ। यो चाहिँ जङ्गल अनि रोहिणी नदीको पुल लम्बाइ 838 किमी। अब यतातिर नदी हेरौँ त यो कस्तो रहेछ। ओहो खतरा छ त नदी त है, जङ्गलै जङ्गल, झाडी झाडी, मस्त छ है नदी। ल, यो नदीको पुलबाट मैले देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँछु। ल हेरौँ है त, आकाश पनि मस्त छ है त। यता गाडी पनि आइसकेको छ। ओहो मस्त छ। यही घुम्नको लागि म आएको थिएँ। ओ तलपट्टि हेर्नु झाडी झाडी, ओ मस्त रहेछ। यो पुरा घाँसे मैदान रहेछ पहिला होइन, पुरै यस्तो छ है त, वरिपरि जङ्गल हो। यता गाडी आयो, यो कहाँ जाने गाडी हो? सर लाएर बस आयो बस। यता त्यहाँ वाह, यता पनि जाँदो रहेछ कि। ल बस बुटोल भएर सुनौली जाने गाडी पनि यतातिर आउँदो रहेछ है त। ल उताबाट स्कुटीहरू आएको छ। मस्त छ है त ठाउँ। ल यो ठाउँ गाडीहरू आवत जावत धेरै गर्ने भएकोले है त। पुल पनि ठुलो छ, मस्त। ल भाइहरू पनि सत्त लाएर गइहाल्यो त। ल यतातिर अब चाहिँ हामी यो पुलको दृश्य पनि हेरिसक्यौँ है त, कस्तो रहेछ भन्ने कुरा। यो रोहिणी नदीकै अर्कोपट्टिको भाग रहेको छ। पानीहरू पुलमाथिबाट हामी हेर्दैछौँ। ल यस्तो यस्तो भिडियोहरू चाहिँ हाम्रो युट्युब च्यानलबाट आउने गर्छ। तपाईँहरूले चाहिँ पुरा रूपमा हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।